श्री गणेशाय नमः। ये मर्मवरेन्द्र रुद्रमर्तस्तवन्दे दिव्यतस्तवैद साङ्गपद कर्म पनि सधैँ गायन्ते सामगा ध्यानं पश्यन्ति मनसा पश्यन्ति योगिने। यस्य नविदु विदु सुरसुर देवाय तस्मै नमः। शिरमयि चन्दन चर्चितो जलम्पुका शुक्लमरा मल्लिका मालालङ्कृति कुण्डला प्रवृत्ति मुक्तावली शोभिता सर्वज्ञान निधन्धरा पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदन पुष्पस्तमे त्रैलोक्य माता चिरं मुखं करोति वाचकं लङ्घयते गिरिं यथा कृपं तपं वन्दे परस्परं माधवं न भवति तस्मिन् व्यासमे ततोऽस्य यस्य पश्यामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरचौवनर्थं देवी सरस्वती व्यास ततो जय मुदीरयतं नारायण हरि हरि। अथ दशौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। फेरि शिवजी राजगृहमा जाँदा दायाँ कुहुनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र वायुले जीवात्मा जति छन् तिनको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्तमा गए देब्रे कुहुनो पतन भयो। महापन्त पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगीत गरे तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरले प्रसन्न भए वरदान ल्याऊ भन्नुभयो र गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गई दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधोक्ष देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरले वरदान ल्याऊ भन्नुभयो र शिलाहरूले भने, हे ईश्वरी, हामीलाई देवताको भावना गरी मनुष्यले पूजा गर्दा हामीमा भावना अनुसारको देवताहरूको वास होस् भने ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा गई माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णद्वारी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी मागे। ईश्वरले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। तुलसी कुशले स्वर्ग मर्त्य पातल तिनै लोकका जनताले हामीलाई मानुन्, पूजाहरूको समयमा हाम्रो प्रयोग होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी लाल जिन्हा योगिनी झन्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगिनी गणहरूले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्ध होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाधा देवी कलङ्का योगिनी सहस्ने नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा मातृका गण आई नाना उपचारले पूजा गरी ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। मातृका गणले आफ्नो स्थानको मालिक हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराची योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सुदर्शन चक्रले शत्रुहरूको संहारकर्ता हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डयनमा जगन्नाथपुरीमा गए नाभि पतन भयो।
उडियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर पातालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा हनुमान आई नाना फलफुल चढाई कुदी खेले पूजा गरे। ईश्वरले प्रसन्न भए वरदान ल्याऊ भन्नुभयो र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि प्रयाग इलाहाबादमा गए, फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंह प्रजा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्णुका 10 अवतार आई तपस्या गर्दा ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झन्केश्वरी देवी झड्का काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा विश्वकर्मा आई चित्र विचित्रका देवालयहरू बनाई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुरमा हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा चतुर्गोष्ठी शिवलिङ्ग आई जप ध्यान आदिले पूजा गरे तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। चतुर्गोष्ठी लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लगिरी श्री लयसमा गई बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मालिका देवी को कुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरले प्रसन्न भई वरदान माग भन्नुभयो र भूत प्रेत पिशाचले सधैँ तपाईँका नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मलयागिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्य आए तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि सेनामा गए मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। आदित्यादि नवग्रहले हानि लाभको अधिकार पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि मेरुगिरीमा गई सूची स्नान पतन भयो। मेरुगिरी पीठ पूर्णदेवी कापिलिनी योगिनी जितापतेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा सप्तनाग आई हिरामती मणिमाणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सप्तनागले हाम्रो शरीर अगम्य होस् र भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्रमा गई दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी उद्रगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरे सम्मान गरून् भनी माग्नुभयो। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि बानरपुरमा गई बायाँ तिग्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुदण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कमल आदि पुष्प फुलको पूजाकालमा हामी प्रशस्त हुन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई गर्भशाय पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गर्दा ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास होस् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा अणिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टसिद्धिले हामी अमर हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यानमा गई मेरुदण्ड तल्लो भाग पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी देवी सुङ्कोचाधरी योगिने भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्दभूमिमा मेघ आई मानसिक उपचारले पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। मेघले संसारलाई जल दान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि छाया छत्रमा गई शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भए। त्यहाँ छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदारी योगिने पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टभैरव आए, नाना द्रव्य नाना बलि चढाए, षोडशोपचारले पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अष्टभैरवले मातृका गणको अधिपति हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्यमुनि, यस्तै तरहले जहाँ जहाँ सतदेवीको एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ उत्पत्ति हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ, सम्पूर्ण पाप नाश हुन्छ र तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्दे महापुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थाने परमेश्वर व्रत कथा पीठोत्पत्ति नाम एक दशौँ अध्याय। श्री उमा महेश्वराय नमः। नारायण हरि हरि। श्री गणेशाय नमः। उपनयतो मङ्गल सकल जङ्गम मङ्गलमय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निमिषेन कृष्णे काले वसन्तु पृथिवी सस्यशालिने देवक्षोभरतो ब्रह्म सन्तु निर्भय अपुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धन सदन सन्तु जीवन्तु सरदा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतधारा कथा प्रसङ्ग। या कुन्दे तुषार हरदौलाय शुभ्र वस्त्रवृता या बिना वरदण्डमण्डितकराय श्वेत पद्मासना या ब्रह्मा शिवकेन्द्र शङ्कर प्रभृति सदा वन्दिता साम पातु सरस्वती भगवती निशेषाणे पहा। कायेन वाचा मनसा बुद्धे नर्स सभातयते क्रमे सकल प्रश्न महादेवायति समपरितदा श्री स्वस्थानी परमेश्वराय नमो। नारायण हरि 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 ओम नारायण।